आज चाहिँ मेरो किचनमा यो पाक्दैछ भन्नु पनि भएको छैन। यो चाहिँ सिजनको आँप साथी हो, यो चाहिँ सिजनको आँप। अब के गर्नु, जति नै घाँटी दुख्यो भने पनि, मार्की लाग्यो भने पनि नखाइ हुँदैन। म चाहिँ अहिले अलिक जाति भएर यो आँप लिएर आएको छु, बजारबाट किनेर ल्याएको। यो चाहिँ काँचो आँप, यताकै लोकल हो, हाम्रोतिर चाहिँ हुँदैन यो आँप। ल अब चाहिँ म अब यसलाई घाममा सुकाउँ भनेपछि एकदमै बेसी पानी पर्दैछ, बिग्रिन्छ होला हो काटेर सुकाउँदा। र यसलाई चाहिँ म बोइल गरेर अचार लाउने है साथीभाइहरू, कम्ती लगाउने, किनभने हाम्रोमा आँपको अचार खाँदैन है, म मात्रै खान्छु। म पनि अब समटाइम्स बेसी चाहिँ अब मन पर्दैन कोही कोही बेला। र एउटा चाहिँ लसुनसँग पिसेर खाने हो, अरू चाहिँ म बोतलमा राख्ने हो। हप्ता दिनदेखि सुरु गर्ने हो खानु। हेर्दै जानु होला बोइल गरेर बनाउने यो अचार। भाइहरू मैले काटेर पनि रेडी गरिसकेँ। अब यसलाई हल्का बोइल गर्नुपर्छ। र यत्रो आँपमा चाहिँ यो एउटा मात्रै किरा लागेको रहेछ है। यसलाई पनि अब यति काटेर चाहिँ यता चाहिँ राम्रै छ, भइहाल्छ यो पनि। र अब म यहाँनिर भाँडा रेडी गरिसकेको छु मैले। अब यहाँनिर चाहिँ यो आँप लगाएर बोइल गर्छु। अब यसलाई मजाले बोइल गर्नुपर्छ। यसलाई हल्का हर्दी पनि लाउनुपर्छ यसमा। अब मैले यहाँ रेडी गरिसकेँ, बसाइसकेँ। यो चाहिँ लङ टाइम राख्नु हुँदैन। अब अचार लाउने तरिका पनि आफ्नो आफ्नै हुन्छ हो। यो चाहिँ मेरो अब एकदमै छिटो खानुको लागि चाहिँ यो यसरी बनाएको, किन अब बोतलमा राखिरहनु र होइन, बेसी पास राखेको अचारहरू पनि है बिमार हुने सक्छ। त्यसले गर्दा छिटै बनायो छिटै खायो। अब यो त हप्ता दिनमा बयमबाट निकालेर खाँदा पनि सुरु भइहाल्छ, खाँदा पनि भइहाल्छ। र कतिजना मेरो भ्युवर्सहरूलाई त थाहा होला है, र मेरो कतिजना साथीहरूलाई थाहा नहुनेलाई चाहिँ मैले यो भिडियो सेयर गरिराखेको छु। नमक, नुन पनि लाउनुपर्छ। अब यसलाई बोइल गर्नुपर्छ मजाले, पुरा लतक्कै चाहिँ पकाउनु हुँदैन, हल्का बोइल गर्नुपर्छ। र हल्का बोइल गरिसकेपछि चाहिँ अब अहिले घाम आयो भने चाहिँ एक घाम चाहिँ सुकाउँछु म। यो चाहिँ अब रेडी भइसक्यो। अब यसलाई यहाँ यो आँप चाहिँ एकदमै मिठो छ, अचार खानु पनि एकदमै मिठो, काँचो खानु पनि मिठो, यो पाकेर पनि मिठो हुन्छ। यो चाहिँ साह्रै अमिलो चाहिँ हुँदैन, यो चाहिँ हल्का गुलियो पनि हुन्छ यो आँप। यो अलिकति महँगो पनि पर्छ यो आँप। अब आँपको पनि धेरै भेराइटी हुन्छ है। मलाई चाहिँ यो अचार चाहिँ एकदमै मनपर्छ यो आँपको। मैले चाहिँ आज कम्ती ल्याएछु, अर्को बिहिबार फेरि आएछ भने चाहिँ अझै किन्नुपर्ने रहेछ। मलाई चाहिँ एकदमै मिठो लाग्छ यो आँप चाहिँ। यो तेलमा भिजाएर हालिहाल्नु। बोइल गरेको अचार चाहिँ मैले पास राखेको थियो तेलमा, तेल मात्रै मुछेर। र यसमा फेरि मैले यहाँनिर मेथी, ज्वानो, जिरा र हल्का तोरी, कम्ती तोरी हालेर चाहिँ पिसेको। र यसमा चाहिँ मैले यो जुन चाहिँ बोइल गरेको आँपको अचार चाहिँ तेलसँगै मैले बट्टामा हालिराखेको थिएँ, मसला चाहिँ केही लगाएको थिएन। अब यसमा लगाएर मजाले भएको छ। यी नुन पनि हालेको छु। अब मजाले मुछेर फेरि बोतलमा हाल्छु। यो चाहिँ खाइहाल्ने अचार है। एक हप्तामा यस्तो मजाले पास भएको छ। र यसमा चाहिँ मैले मसला हालेको थिइनँ, कम्ती मात्रै हालेको थिएँ मसला।
र अहिले फेरि डबल हालेर राखेको छु। हजुरहरूले कसरी बनाउनुहुन्छ है? यस्तो दामी भएको छ। एक हप्तामा चाहिँ मैले बट्टामा हल्का उयो लगाएर मात्रै त्यो मैले त्यो अचारमा चाहिँ अलिकति ज्वानो र तोरी मात्रै हालेर, कम्ती हालेर चाहिँ तेलमा मुसेर राखेको थिएँ। मजाले एक हप्तामा चाहिँ यस्तो भएको छ। फेरि खनाएर फेरि मैले यसमा चाहिँ मेथी र ज्वानो र जिरा हालेर चाहिँ फेरि आज राखेको छु। र अब यो चाहिँ कन्टिन्यू खाँदा भइहाल्यो। अब आज र भोलि चाहिँ खानु भएन, 2 दिन 3 दिन चाहिँ, किनभने मैले फेरि मसला थपेको छु। र हजुरहरूलाई कस्तो लाग्यो है यो चटपट्टाको आँपको अचार? हजुरहरूलाई मन पर्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला भन्दै आशा राख्दै आजको भिडियो म यहाँ नै राख्न चाहन्छु। नेक्स्ट भिडियो लिएर आउने छु फेरि पनि। यमी यमी बोतल चाहिँ भरेन है साथीभाइहरू। हजुरहरूले पनि यसरी बनाएर खानु सक्नुहुन्छ।